नमस्कार, म आस्था दाहाल, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 4 अन्तर्गत प्लान्ट्स अराउन्ड अस भन्ने शीर्षकमा पढ्न गइरहेका छौँ। आउनुहोस् कक्षा सुरु गरौँ है त।
आजको कक्षामा हामी क्लासिफिकेसन अफ लिभिङ बिइङ्स यानि कि सजीवहरूको वर्गीकरण अन्तर्गत चाहिँ प्लान्ट्स अराउन्ड अस हाम्रो वरिपरि भएको बोट बिरुवाहरूको बारेमा चर्चा गर्नेछौँ। र त्यसै अन्तर्गत बोट बिरुवाहरूलाई चाहिँ कसरी क्लासिफाई गरिएको छ त भन्दा बोट बिरुवाहरूलाई चाहिँ बेस्ड अन साइज अर फर्मको आधारमा तीन भागमा क्लासिफाई गरिएको छ, जुन भयो हर्ब झारपात समूह, श्रब्स बुट्यान समूह र ट्रिज रुख समूह। र बसोबास गर्ने ठाउँ अथवा हेबिट्याटको आधारमा चाहिँ यिनीहरूलाई दुई भागमा विभाजित गरिएको छ, एक्वाटिक यानि कि पानीमा हुने र टेरेस्ट्रियल यानि कि जमिनमा हुने। हामी यिनीहरू समूहकै बारेमा चाहिँ आज चर्चा गर्नेछौँ। प्लान्टको साइजहरूलाई हेर्ने हो भने कुनै कुनै प्लान्ट चाहिँ जमिनबाट अलिकति मात्रै माथिसम्म आएको हुन्छ र त्यस्तो एकदम दह्रो खालके पनि हुँदैन र यिनीहरूको स्टेममा चाहिँ पुरै काठ पसिसकेको पनि हुँदैन भने त्यस्तो खालको प्लान्टलाई चाहिँ हामी हर्ब भनेर भन्न सक्छौँ। यिनीहरूको स्टेम, मेन स्टेम चाहिँ नन वुडी हुन्छ र हरियो नै हुन्छ र यिनीहरू साइजमा पनि सानो हुन्छ, एकदम सर्ट अर स्मल र यिनीहरूको ब्रान्चेस पनि एकदमै थोरै हुने गर्दछ र मेज र विटको चाहिँ ब्रान्च नै हुँदैन र यिनीहरू सिजनल हुन्छ, यानि कि एउटा एउटा सिजनमा मात्रै उम्रिने खालको, जस्तो कि अब यो पोटेटो, मस्टर्ड भनेको चाहिँ यिनीहरू भनेको चाहिँ सिजनल प्लान्ट भयो। यिनीहरू एउटा सिजनमा मात्रै हुने गर्दछ अथवा यिनीहरू चाहिँ एउटा सर्ट पिरियड अफ टाइमसम्म मात्रै बाँच्ने गर्दछ। यिनीहरूको टाइम लिमिट अथवा आयु चाहिँ एकदमै कम हुने गर्दछ। त्यस्तो प्लान्टलाई हामी हर्ब भनेर भन्ने गर्छौँ। एक्जाम्पलको रूपमा चाहिँ हामी मस्टर्ड, पोटेटो, टोमेटो, मिलेट, धान, धनियाँ, जिन्जर, ऱ्याडिस यिनीहरूलाई लिन सक्छौँ। हाम्रो अर्को भनेको चाहिँ श्रब्स यानि कि बुट्यान समूह। त्यस्तो खालको प्लान्ट जुन चाहिँ अलिक मिडियम साइजको हुन्छ र अलिक झाँगिएको हुन्छ र यिनीहरू चाहिँ धेरै वर्षसम्म बाँच्न सक्छ र यिनीहरूको ट्रङ्क जुन मेन हाँगा, जुन मेन सुट हुन्छ त्यो चाहिँ काठ पसेको हुँदैन भने त्यस्तो प्लान्टलाई चाहिँ हामी श्रब्स भनेर भन्न सक्छौँ। यिनीहरूले चाहिँ स्टेमको बेसबाटै, एउटा यो मेन स्टेम भयो भने यहाँ तलबाटै हाँगा निकालेको हुन्छ बेसबाटै र यिनीहरूको स्टेम पनि एकदम थिक खालको, मोटो र साह्रो खालको चाहिँ हुँदैन, तर यिनीहरू धेरै लामो समयसम्म बाँच्न सक्छ र कुनै कुनै केसमा चाहिँ हामी यसलाई चाहिँ बार बनाउन अथवा डेकोरेटिभ पर्पसेसको लागि पनि युज गर्छौँ, जस्तो कि हाम्रो रोज, हिबिस्कस भनेको चाहिँ हाम्रो डेकोरेटिभ पर्पसको लागि हामीले युज गर्ने भयौँ। र यस्तै अरू अरू प्लान्टहरू पनि छ जसलाई चाहिँ हामी बार बनाउनको लागि युज गर्छौँ र एउटा इक्जाम्पलमा हामी डुरान्टा पनि लिन सक्छौँ। हाम्रो अर्को भनेको चाहिँ ट्रिज यानि कि रुख समूह। त्यस्तो समूहको प्लान्ट जुन चाहिँ ठुलो हुन्छ, अग्लो हुन्छ र यिनीहरू चाहिँ एकदम स्ट्रङ हुन्छ, जसको ट्रङ्क चाहिँ एकदम वुडी हुन्छ, यिनीहरूको वुड पसेको, काठ पसेको ट्रङ्क हुन्छ भनेपछि जमिनबाट यिनीहरूले हाँगा चाहिँ के गर्ने भयो त, अलिक माथिल्लो पार्टबाट मात्रै हाँगा हाल्ने भयो र यिनीहरूको स्टेम चाहिँ एकदमै थिक खालको र एकदम साह्रो खालको हुने गर्दछ। यिनीहरूको ट्रङ्क पनि एकदम वुडी हुन्छ, स्टेम पनि थिक हुन्छ र यिनीहरू धेरै लामो समयसम्म चाहिँ बाँच्न सक्दछ। एक्जाम्पलकै रूपमा हामी लिने हो भने हामीले हाम्रो वरिपरि म्याङ्गो त देखेकै छौँ। सो म्याङ्गोलाई नै कन्सिडर गर्ने हो भने यसको के हुन्छ त भन्दा यसको स्टेम अथवा यसको मेन ट्रङ्क चाहिँ वुडी हुन्छ, एकदम थिक हुन्छ र यसको स्टेमहरू पनि स्ट्रङ हुन्छ र यिनीहरू धेरै लामो वर्षसम्म बाँच्न सक्दछ। अरू एक्जाम्पलको रूपमा हामी निम, पिपल, लप्सी, सिसौ, वालनट, उत्तिस, साल यस्तो प्लान्टहरूलाई चाहिँ लिन सक्छौँ। हामी काठ बनाउने प्लान्टहरू भनेर मेनली ट्रिजलाई कन्सिडर गर्छौँ। त्यो त भयो हाम्रो साइजको आधारको डिभिजन। तर हामी सबै प्लान्टलाई हेर्ने हो भने सबै एकै ठाउँ पनि बस्छ जस्तो त लाग्दैन, सबै एकै ठाउँ बस्दैन, सबैले एकै खालको हेबिट्याट हुँदैन र सबै एउटै साइजको हुँदैन भनेर नि हामीले त्यसलाई डिफ्रेन्ट साइजेसमा डिभाइड गर्यौँ। अब बसोबास गर्ने आधारमा पनि कुनै प्लान्ट पानीमा हुन्छ, कुनै प्लान्ट जमिनमा हुन्छ, त्यही भएर हामीले यसलाई बसोबासको आधारमा पनि दुई भागमा बाँडेका छौँ, जुन चाहिँ हो एक्वाटिक र टेरेस्ट्रियल, पानीमा बस्ने र जमिनमा बस्ने। तर त्योभन्दा अगाडि चाहिँ हेबिट्याट भनेको चाहिँ के हो त भन्दाखेरि हेबिट्याट भनेको त्यस्तो पार्ट अफ the environment हो जहाँ चाहिँ कुनै पनि प्लान्ट चाहिँ उम्रिन्छ र त्यहीँ बस्ने गर्दछ। उसले बसोबास गर्ने ठाउँलाई चाहिँ हामी हेबिट्याट भन्दछौँ।
सो हाम्रो पहिलो डिभिजन चाहिँ के रहेको छ त? एक्वाटिक प्लान्ट्स, यानि कि पानीमा बस्ने बोट बिरुवाहरू। त्यस्तो प्लान्ट जुन चाहिँ पानीमा ग्रो हुन्छ र त्यहीँ बस्छ भने त्यसलाई हामी एक्वाटिक प्लान्ट भनेर त भन्छौँ नै, तर यिनीहरू चाहिँ के हुन्छ त? सानो र अलिकति कम विकसित पनि हुन्छ। र यसलाई हामी अझै फर्दर तिनवटा भागमा डिभाइड गर्न सक्छौँ, जुनको पहिलो डिभिजन भनेको चाहिँ फ्लोटिङ प्लान्ट्स। त्यस्तो प्लान्ट जुन चाहिँ पानीमा फ्रीली तैरेर बसेको हुन्छ भने त्यसलाई चाहिँ हामी फ्लोटिङ प्लान्ट्स भनेर भन्न सक्छौँ। अब प्लान्टमा फ्लोट हुन के हुन पर्यो त भन्दा यसको बडी लाइट हुन पर्यो, हलुका खालको हुन पर्यो। र यसलाई हलुका केले बनाउँछ त? यसको स्टेम र लिफमा भएको एयर क्याभिटीले चाहिँ यसलाई हल्का बनाउँछ। अब स्टेम र लिफमा एयर क्याभिटिज हुनलाई लिफ पनि त ठुलो हुन पर्यो, सो यसको लिफ पनि अलिकति लार्ज खालके हुन्छ र यसको बडी चाहिँ एउटा व्याक्सी लेयरले कभर गरेको हुन्छ, जसलाई चाहिँ हामी क्युटिकल भनेर भन्दछौँ। र यो क्युटिकलको काम चाहिँ के हो त भन्दा यसले यो प्लान्टलाई भिज्न दिँदैन र भिजिराख्यो लामो समयसम्म भने त प्लान्ट कुहिन्छ। सो क्युटिकलको काम चाहिँ के हो त भन्दा प्लान्टलाई चाहिँ भिजेर कुहिन नदिनु चाहिँ यसको काम भयो। हामी एक्जाम्पलको रूपमा हेर्ने हो भने चाहिँ पिस्टिया, डकविडलाई चाहिँ लिन सक्छौँ। अब कुनै कुनै प्लान्ट चाहिँ के हुन्छ त भन्दा यो एउटा पोखरी भयो भने र यो माथिको वाटर सर्फेस भयो भने कुनै कुनै प्लान्ट चाहिँ तिनीहरूको जरा चाहिँ यहाँ तल फिक्स हुन्छ मडमा भने त्यस्तो प्लान्टलाई चाहिँ हामी फिक्स्ड एक्वाटिक प्लान्ट भन्छौँ। अब मडमा जरा फिक्स भए पनि यिनीहरू माथि त देखिन्छ, सो यिनीहरूको स्टेम चाहिँ कस्तो हुन्छ त भन्दा लङ, हलो एन्ड फ्लेक्सिबल हुन्छ। यहाँ तलबाट माथिसम्म जाने हुनाले यसको स्टेम लङ हुने भयो अनि फ्लोट त गर्नु पर्यो माथिको प्लान्टलाई, सो यसको स्टेम अलिकति हलो र फ्लेक्सिबल पनि हुन्छ। र माथि भएको प्लान्टमा लिफ चाहिँ अलिकति ब्रोड खालके हुन्छ, ठुलो खालके लिफ हुन्छ। र एक्जाम्पलको रूपमा चाहिँ हामी लोटस, वाटर लिलीलाई चाहिँ लिन सक्छौँ। त्यसरी कुनै कुनै प्लान्ट चाहिँ अब हामीले एउटा पोखरीभित्र हेऱ्यौँ भने कुनै कुनै प्लान्ट चाहिँ यहाँ तलै फिक्स्ड हुन्छ, यिनीहरूको रुटले नि यिनीहरूलाई तल फिक्स गरेको हुन्छ र यिनीहरू माथिपट्टि देखिँदैनन्, यिनीहरू पानी मुनि नै हुन्छन्, कम्प्लिटली पानी मुनि हुन्छन् भने त्यस्तो प्लान्टलाई चाहिँ हामी submerged or under water plant भनेर भन्न सक्छौँ। तिनीहरूको लिफ चाहिँ एकदमै thin, small, narrow and ribbon shaped, एकदमै पातलो, सानो, चेप्टो खालको र रिबन सेपको हुन्छ। एक्जाम्पलकै रूपमा चाहिँ हामी टेप ग्रास र हाइड्रिलालाई लिन सक्छौँ। सो त्यस्तै जमिनमा बस्ने प्लान्टलाई त हामीले टेरेस्ट्रियल प्लान्ट भनिहाल्यौँ। यिनीहरू चाहिँ जमिनमै बस्छ र त्यहीँ ग्रो हुन्छ। क्लाइमेटिक एरियाजको अनुसारले चाहिँ यिनीहरू डिफ्रेन्ट खालको एडाप्टेसनल फिचर राखेर बस्या हुन्छ। एक्जाम्पलको रूपमा हामी मस्टर्ड, ज्यास्मिन, हिबिस्कस, रोज, कोकोनटलाई चाहिँ एज अ टेरेस्ट्रियल प्लान्ट लिन सक्छौँ। र यिनीहरूको मेन फिचर्स भनेको के हो त भन्दा हर्ब्सदेखि बाहेक अरू टेरेस्ट्रियल प्लान्टहरू चाहिँ अलिकति स्ट्रङ, बिग र टल, अलि अग्लो खालके हुन्छ। यिनीहरूको रुट एकदम वेल डेभलप्ड हुन्छ र यिनीहरूको स्टेम चाहिँ काठ पसेको र साह्रो खालको हुन्छ। यिनीहरूको लिफ चाहिँ, पात चाहिँ प्लान्ट हेरी हेरी साइजमा फरक पर्न सक्छ। अब पाइन ट्रिजहरूको अथवा हिमालयन रिजनमा पाउनेहरूको प्लान्टको लिफ अलिकति निडल सेप्डको हुन सक्छ भने हाम्रो तराईतिर पाउने प्लान्टहरूको लिफ अलिक ब्रोड हुन सक्छ। म्याङ्गो र बनियानको चाहिँ ट्रङ्क पनि अलिकति वुडी हुन्छ, काठ पसेको हुने गर्दछ। अब यसरी हेरिरहँदा चाहिँ कुनै कुनै प्लान्ट चाहिँ एकदम ड्राई र स्यान्डी सोइलमा पनि ग्रो हुने गर्दछ, जस्तो कि मरुभूमि जस्तो ठाउँमा पनि ग्रो हुने गर्छ भने त्यस्तो प्लान्टलाई चाहिँ हामी डेजर्ट प्लान्ट भनेर भन्न सक्छौँ। यिनीहरूको केसमा चाहिँ के हुन्छ त, यिनीहरूको पात चाहिँ काँडाको रूपमा चाहिँ रिड्युस भएको हुन्छ। यिनीहरूले पातलाई चाहिँ मोडिफाई गरेर काँडा बनाएको हुन्छ, सो that जब पातले चाहिँ ट्रान्सपिरेसन पर्फर्म गर्छ अरू अरू प्लान्टमा भने यसले चाहिँ त्यो पर्फर्म गर्न दिँदैन, सो that पानी चाहिँ प्लान्टले गुमाउनु नपरोस् र आफैमा स्टोर गरेर राखोस्। यिनीहरूको स्टेम चाहिँ अलिकति थिक, ग्रिन र फ्लेसी हुन्छ। यिनीहरूले स्टेममा चाहिँ फुड स्टोर गरेर राखेको हुन्छ र वाटर पनि स्टोर गरेर राखेको हुन्छ। त्यही भएर यिनीहरूको स्टेम चाहिँ थिक, ग्रिन र फ्लेसी हुने गर्दछ। र यिनीहरूको रुट चाहिँ एकदम वेल डेभलप्ड हुन्छ। पानीको खोजीमा चाहिँ यिनीहरूको रुट एकदमै तलसम्म गएको हुन्छ र एकदम वाइड स्प्रेड भएको हुन्छ। एक्जाम्पलकै रूपमा हामी क्याक्टाईलाई लिन सक्छौँ अर एलोभेरालाई पनि लिन सक्छौँ। हामी यो पाठको अन्तिममा आइपुग्दा चाहिँ हामीले बोट बिरुवाहरूलाई साइजको आधारमा कति भागमा विभाजन गरिएको छ र तिनीहरू के के हुन्, तिनीहरूको गुणहरू के के हो भन्ने कुरा जान्नुपर्ने छ र पानीमा पाइने बोट बिरुवाहरूको गुणहरू के के हो र थलचर यानि कि जमिनमा पाइने बोट बिरुवा, कस्तो बोट बिरुवालाई चाहिँ जमिनमा पाइने भनिन्छ र के कारणले, के को आधारमा चाहिँ यिनीहरूलाई जमिनमा पाइने भनेर विभाजित गरिन्छ भन्ने कुरा पनि जान्न जरुरी छ। तपाईहरुलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरुका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।